बालेन शाह नेतृत्वको सरकारमा सबैभन्दा अब्बल र विज्ञ मन्त्रीका रूपमा हेरिएका अर्थमन्त्री स्वर्णिम वाग्ले यति बेला चर्चा र चुनौतीको केन्द्रमा छन्। झण्डै दुई तिहाई बहुमतको शक्तिशाली मन्त्री परिषदमा प्रधानमन्त्री शाहपछिको दोस्रो वरीयतामा रहेका अर्थमन्त्री वाग्लेमाथि नेपालको शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने र आफ्नै बाचा अनुसार नेपालीहरूको प्रति व्यक्ति आय र अर्थतन्त्रको आकार बढाउनु पर्ने ठूलो जिम्मेवारी छ। तर प्रत्येक नेपालीको जीवनस्तर सुधार्ने लक्ष्य बोकेको अर्थ मन्त्रालयका पछिल्ला निर्णयका कारण आम नागरिकलाई भने शास्ति भोग्नु परिरहेको छ। विशेषतः गत वर्षको जेठमा तत्कालीन सरकारले गरेको एउटा निर्णय अहिले कार्यान्वयनमा आउँदा सीमावर्ती क्षेत्रका नागरिकहरू सरकारप्रति आक्रोश पोखिरहेका छन्। भारतबाट 100 रुपैयाँ भन्दा बढी मूल्यका सामान ल्याउँदा भन्सार महसुल अनिवार्य गरिएपछि सीमा क्षेत्रमा तनाव उत्पन्न भएको हो। देशभर महँगीले आम सर्वसाधारणको ढाड सेकिरहेका बेला 2-4 रुपैयाँ सस्तोमा सामान किन्न सीमा पार गर्ने नागरिकहरूमाथि गरिएको कडाइले अहिले सरकारमाथि नै ब्याकफायर भइरहेको छ। नेपाली बजारमा एक दर्जन केराको मूल्य 300 रुपैयाँ भन्दा माथि पुगेका बेला नाकामा प्रहरीले भारतबाट ल्याएको एक दर्जन केरा समेत जफत गर्न थालेपछि स्थिति थप उत्तेजित बनेको छ। हुन त यो निर्णय केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले 2082 जेठ 15 गते नै गरेको थियो, जसमा स्थलमार्गबाट सामान ओहोरदोहोर गर्ने व्यक्तिले 100 रुपैयाँ भन्दा बढी मूल्यको वस्तु ल्याएमा अनिवार्य भन्सार तिर्नुपर्ने व्यवस्था गरिएको थियो। यसका लागि भन्सार महसुल ऐन 2081 को दफा 13 को उपदफा 3 को अधिकार प्रयोग गरिएको थियो। विगतमा व्यावहारिक रूपमा कडाई नगरिए पनि अहिले राजस्व चुहावट नियन्त्रण र सुरक्षाका लागि सरकारले यसलाई कडाइका साथ कार्यान्वयनमा ल्याएको हो। केही दिन अघि मात्रै अर्थमन्त्री वाग्लेले राजस्व सङ्कलन बढाएर सरकारको लक्ष्य पूरा गर्नुपर्ने बताएका थिए। सोही अनुरूप गत चैत 19मा बसेको राजस्व चुहावट नियन्त्रण समितिको बैठकमा मन्त्री वाग्लेले भन्सार विभागलाई मातहतका सबै निकाय मार्फत 100 रुपैयाँ भन्दा बढीका सामानमा भन्सार उठाउन निर्देशन दिएका थिए। सोही निर्देशनपछि नाकामा कडाई गरिएको हो। तर देशमै महँगी चरम बिन्दुमा पुगेका बेला राजस्व बढाउने नाममा गरिएको यो कडाइले सीमावर्ती नागरिक मारमा परेका छन्। नेपाली बजारको चर्को मूल्यलाई सम्बोधन नगरी जनताको दैनिक उपभोग्यमा गरिएको यस्तो प्रहारले असन्तुष्टि बढाइएको छ।
नेपाल सरकार सुविधा दिती, इंडिया के भाव कह दी यहाँ तब न तभी कल के ना सुविधा कथू के ताले मना कर देलकै। गरीब आदमी कहते भूखले मरते कि नहीं मरते?
की कह चाहै छै सरकार?
सरकार के यह कहे चाहे छी, जब मना कैली तऽ जेना इंडिया में भेटैया तेना नेपालो में सुविधा कऽ दिए की तब अहाँ मना करबी, अभी मना नहीं करियौ। जानबे कर छी नेपाल में कोन स्थिति है से। एक तऽ गैस न भेटैया तऽ जनकपुर के आदमी सब ओने बच्चा के पढ़ाबे लिखाबे ला गेल है, आ ऊपर से देखै छी गैस न भेटै छै, कथी तीमन तरकारी दुनिया रात के महंग है, अन्न पानी दुनिया के महंग है। तऽ नेपाल से जे कुछ होइ छलै से लऽ जाइ छै, इंडिया से लऽ जाइ छलै। आब ओहो बन्द कऽ देलकै। नेपाल में कोनो चीज के सुविधा अभी तक देने नहि। आ जेना बन्द कलकै ओनी महंग कऽ देने, मारे किराना दोकान सब मारे महंग कऽ देने।
सरकारको यो निर्णयको अहिले चौतर्फी विरोध भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यो निर्णयले सामाजिक न्याय र राष्ट्रिय एकतामा खलल पुग्ने टिप्पणी गरेको छ। काङ्ग्रेसले यसलाई जनविरोधी, अव्यावहारिक र असंवेदनशील मात्र नभई वर्तमान आर्थिक सङ्कटका बीच जनताको ढाड सेक्ने अर्को बोझ भएको बताएको छ। उसले उक्त निर्णय तत्काल फिर्ता लिन र दैनिक उपभोग्य वस्तुमा भन्सार दर घटाउन वा अस्थायी छुट दिन माग समेत गरेको छ। यस्तै अन्य विभिन्न समूह र सङ्गठनहरूले पनि यो कदमको चर्को विरोध गरिरहेका छन्।
जनतालाई राज्य चाहिने कतिखेर? राज्य चाहिने भनेको सङ्कटको अवस्थामा होइन। कोभिड-19 भएकोलाई अक्सिजन प्लान्टहरू देशभरि थियो, तर त्यतिखेर सरकारको घाँटी समातेको हो कि नै सबै जनताहरूले? यतिखेर पनि अहिले ऊर्जा सङ्कट भइरहेको छ। ऊर्जा सङ्कटमा जनतालाई ट्याक्स शून्य गरेर भए पनि यो सरकारले चाहिँ जनतालाई राहत दिनुपर्छ। किन भनेपछि अस्ति मन्त्री परिषदको निर्णयले ट्याक्समा 50% कटौती गर्ने भन्दा छ, तर जनताबाट चाहिँ पुरै ट्याक्स उठाउने, फेरि अनि मूल्य पनि बढाएको छ। भनेपछि जनताले दोहोरो मारमा परेको छ।
यसैबीच अर्थमन्त्री वाग्लेले पदभार ग्रहण गरेकै दिन राजस्व अनुसन्धान विभाग खारेज गर्ने निर्णय गरेका थिए। राजस्व चुहावट नियन्त्रण गर्न स्थापना गरिएको उक्त निकायले निजी क्षेत्रलाई दुःख दिएको र अत्याधिक गुनासो आएकाले निजी क्षेत्रको मनोबल बढाउन यस्तो निर्णय गरिएको बताइएको थियो। तर राजस्व चुहावट सम्बन्धी कसुरको अनुसन्धान गर्ने निकायलाई सुदृढ बनाउनुको सट्टा खारेज गर्नु उचित नहुने भन्दै यसको पनि आलोचना भइरहेको छ। अर्कोतर्फ निजामती कर्मचारीहरूलाई महिनामा दुई पटक अर्थात्।
प्रत्येक 15-15 दिनमा तलब दिने निर्णयको भने सकारात्मक सुरुवात भन्दै प्रशंसा समेत भइरहेको छ। आगामी 5 वर्षमा देशको अर्थतन्त्र र नेपालीहरूको जीवनस्तरमा ठूलो परिवर्तन ल्याउने बाचा गरेका अर्थमन्त्री वाग्लेमाथि जनताको ठूलो आशा र भरोसा छ। तर वर्तमान धरातल र नागरिकको दैनिक कष्टलाई नजरअन्दाज गरेर भन्सारमा गरिएको कडाइले सरकारको लोकप्रियतामा हरास ल्याउने देखिन्छ। राजस्व सङ्कलन र चोरी पैठारी नियन्त्रणका लागि नियम आवश्यक भए पनि नागरिकको गुजारा नै सङ्कटमा परेका बेला गरिएको यो कडाइले सरकारलाई जनस्तरबाटै घेराबन्दीमा परेको छ। त्यसो त कुनै पनि अर्थतन्त्रको सफलता तथ्याङ्कको वृद्धिमा मात्र होइन, नागरिकको भान्सा र जीवनस्तरमा देखिने सहजतामा निर्भर गर्छ। अर्थमन्त्री वाग्लेका विज्ञता र सुधारका योजनाहरू प्रशंसनीय भए तापनि 100 रुपियाँको नीतिले सर्वसाधारणको दैनिकी आवश्यकतामा पुर्याएको चोटले सरकारको नियतिमाथि नै प्रश्न उठाएको छ। ठूला व्यावसायिक घरानाबाट हुने अरबौंको राजस्व चुहावट रोक्न राजस्व अनुसन्धान विभाग जस्ता निकायलाई खारेज गर्ने तर एक दर्जन केरा बोक्ने सर्वसाधारणलाई नाकामा शास्ति दिने नीतिले न राजस्वको लक्ष्य भेटिन्छ न त सामाजिक न्याय नै स्थापित हुन्छ। त्यसैले विज्ञ अर्थमन्त्रीले राजस्वको ग्राफ मात्र नहेरी भुइँतहका नागरिकको आक्रोश र आवश्यकतालाई बुझेर व्यावहारिक समाधान खोज्नु नै आजको आवश्यकता भएको विश्लेषण भइरहेको छ। अन्यथा आर्थिक सुधारको यो यात्रा नागरिकको आक्रोशकै बीचमा ओझेलमा पर्न सक्ने खतरा पनि उत्तिकै छ।